मौरीको डुँड लडेछ तल अफिसमा कि उठाउनु पर्यो भनेर गएको त आमामा पाँचवटाले चिरेर त कान तान त च्याउ जस्तो बनाइदिइहाल्यो नि। अलिअलि साह्रो परेर रहेछ नि त, पाँचवटाले चिल्दाखेरि त घाँटी बन्द भएर सास बन्द भएको जस्तो भएर चिलाएर तमासै भयो नि। छोरीले फेरि यहाँनिर आइस ल्याएर चाहिँ दलिदिँदैछ। यहाँनिर आइसले निकै ठिक गर्दो रहेछ नि। कानमा भएर होला कि अरूतिर हो भने, अनुहारतिर हो भने चाहिँ, आँखातिर हो भने चाहिँ बन्द भइसक्ने यति बेला। आइसले निकै कन्ट्रोल गर्दो रहेछ है। म्याडमले तल पुत्काको मह लगाइदिनु भयो, त्यसले पनि अलिक ठिक गर्यो होला। यो चियापत्ती माडेर एक तरिले त्यहाँ छ, हातले माडेको चाहिँ त्यहाँ अलग्गै। अनि यो चाहिँ माड्न ढिलो भएर अलिअलि सुकिहालेछ कि ओखलीमा कुटेर चाहिँ यसलाई अर्कै तरिकाले बनाउँदैछु है। कस्तो हुँदो रहेछ गाइस, भोलि पर्सि हेर्नुपर्छ। यसलाई कुटेको कस्तो हुन्छ, कान सुन्निएर फर्किन्छ त्यस्तै मौरीले चिरेर।
बाक्लो च्याउ।
आया, कुटेको नि राम्रै हुन्छ भनेको सुनेको थिएँ, हेरौँ है त।
कस्तो अचार हौ? कस्तो अचार? यो चाहिँ गुन्द्रुक भन्छ मान्छेले, चियापत्ती चाहिँ कहिले पनि भन्दैन।
किन?
यस्तो लामो लामो चियापत्ती हुन्छ होइन गुन्द्रुकको।
टुक्रिन्छ नि त त्यसो त सुकेर।
तल्लो गुन्द्रुक
चायपत्ती।
घरबाट टिपेर ल्याएको त ड्राइङबाट। ड्राइङमा सानो बगान पो छ होला चियापत्तीको। याद छ तिमीलाई?
कतिको बिरुवा
कहाँ?
यो मैलाहरू सबै टिपेर बोरामा हालेर बिहिबार बेलुका चाहिँ तल पुऱ्याउनुपर्छ है। शुक्रबार गाडी आउँछ, टक्कै शुक्रबार आएर लिएर जान्छ गाडी। बिहिबार बेलुका चाहिँ तल पुऱ्याउनुपर्छ। आयो, बिस्तारै बिस्तारै सुनिँदैछ।
अब त घट्दैछ। के देखाउनु त मजाले।
चाहिँ आजको दिन चाहिँ साह्रै दामी हो, राम्रो भयो। दिउँसो त राम्रै हुन्छ नि, बिग्रिन्छ त हो नि। पर
त्यो राम्रो होइन, यो मात्रै राम्रो रहेछ।
किन होइन हौ,
सेतो फर्स्यो।
च्याउ।
सिमी पनि दामी आएछ। आलुको फुल, यसबाट उहिले उहिले चाहिँ टमाटर पनि निकाल्थ्यो अरे नि त हौ।
हो र?
ए आलु फुलेर यो दाना लाग्छ, दाना लागेपछि मसिनो हुन्छ, अनि यसबाटै मसिनो टिपिएस भन्ने आलु निस्किन्थ्यो अरे हौ दाना।
अहिले चाहिँ निक्लिँदैन? टमाटर चाहिँ
टमाटर फल्छ नि यसको दाना।
Potato field.
ए आलु पनि यसरी फुल्छ नि त, किसिम किसिमको फुल्छ त। हो दामी फुल्छ। प्रथम त्यो हो त्यो खुर्चुर्कै हालिराखिदिउँ पट निकालेर है।
मलै सबै कुरा चाहिँ मल है। यो अस्ति मल यो ठुलो बिमार
के हो त्यो? एउटा साग पाएँ।
होइन, छाया पार्नु हुँदैन है। हेर्नु नि फेरि भनेको टेरेको भए त हुन्थ्यो नि। कुर्साहरूलाई जोगाउँदा जोगाउँदा आज चाहिँ रोपेको।
असिना चाहिँ राम्रो खालको बिरुवा छ कि यो चाहिँ ठुल्ठुलो फल्छ। असिना आउँछ भनेर नि जोगाएको नि, अब त आउँदैन कि भनेको कोही कोही बेला त फेरि सबै कुरो रोपिसकेर पो आउँछ नि। यो थाङ्रा अस्ति असिना पर्छ भनेर मिसेसले सागको बिउ छलेको अरे, पात जति जम्मै झरेर सकियो, सिङ्गुनिङ्गो भइगयो।
पहिलो घिउ दिने गाई चाहिँ यस्तो छ गति। बर्खाको घाँसले चाहिँ कलिलो घाँसले चाहिँ गाई यस्तो हुन्छ है, दुध चाहिँ भक्कु दिन्छ।
इस्कुस लरी हो, लह लह हुँदैछ। योपालि चाहिँ यसको आयु राम्रो रहेछ है, असिना आएन नि,
डिरेक्सन यता, उकालो होइन, उकालै जानु जरुरी छैन, उकालै जानु मात्रै राम्रो होइन अरे नि त, कोही बेला झुकेर पनि चल्नुपर्छ अरे। गफ
यसको टाइम पुग्यो अब,
सुपर फ्रेस।
टाइम पुग्यो है ब्रोकोलीको।
यो ग्रिन हाउसमा त के खतरा तात्तिन्छ हौ।
ल यसको टाइम पुग्यो अब, यो कहाँ राख्नु हुँदैन, राम्रो हुन्छ। अलिक कोपी काटेर चाहिँ सब्जीको लागि एकजना दाजुले माग्नु हुँदै थियो, पुऱ्याइदिउँ भनेर चाहिँ काटेको। सक्यो अब कोपी पनि। खोले गाईलाई खोले हुन्छ यो चाहिँ। अब यो बिरुवा रेडी बनाएको छ, अब यो खोले दिनुपर्छ गाईलाई। अब यो कोपी लाउनुपर्छ फेरि। यहाँ बिरुवा रेडी छ, रेडी भयो बिरुवा, सार्नु मात्रै छ। थपक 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 सारिदिनुपर्छ, एक दुई दिन राख्नुपर्छ यसलाई। कटिङ गरिदिएको यस्तो भयो, फुल्दैछ।